गङ्गाको सम्पूर्ण देवी देवताको सम्पूर्ण भक्तहरूको
जय, जय, जय।
हस्त भक्तजनहरू, अब हामी केही क्षणमा केही भजनहरू सुन्नेछौँ, त्यसपछि आरती शुभारम्भ हुनेछ। त्यसपछि आजका तल पूजन गर्न गएका भक्तहरूले दीप प्रज्वलन गर्नुहुनेछ आएर, अनि आरती अगाडि बढ्नेछ र अन्तमा शङ्खध्वनि हुनेछ, अनि पुष्पाञ्जली हुनेछ, अनि समापन हुनेछ, अनि हामी प्रसाद वितरण गर्नेछौँ, अनि बाबाबाट आशीर्वाद लिनेछौँ, अनि घर घर गएर हामीले आनन्दको अनुभव गर्नेछौँ। हस्त ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
शान्ति, ओम शान्ति।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा
हेलो,
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हाँ, म पशुपतिमा छु। पशुपतिमा छु। ए, जाउँ भनेर आएको आरती हेर्न। अब सकेर 8 बजी। हाँ, कतिखेर आउनु?
एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ?
फेरि अफिस छिर्नु छ।
एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ?
ट्याक्सी मन्टो।
कस्तो कस्तो कर्म गरेपछि, कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभई सन्तोष हुँदैन, सन्तोष नभई मन स्थिर हुँदैन, मन स्थिर नभई शान्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे। मोह वासना क्रोध नभइकन कर्म ज्ञान र भक्ति हुँदै, तेस्रो आँखा नखुली जीवको मुक्ति हुँदैन। एक दिन मैले प्रभुसँग सोधे,
दिन मैले प्रभुसँग सोधे शान्ति कसरी।
अरूको घाटमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन। अरूको घाटमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, शब्द ब्रह्मको नाद नभइकन ज्ञान बुद्धिको मेल हुँदैन। ज्ञान बुद्धिको मेल नभइकन, ज्ञान बुद्धिको मेल नभइकन महाज्ञानको उदय हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, महाज्ञानको उदय नभइकन जीवहरू करदम बन्दैन। महाज्ञानको उदय नभइकन जीवहरू करदम बन्दैन। हरदम करदम नबनेसम्म, हरदम करदम नबनेसम्म हरिहरको दर्शन हुँदैन। एक दिन मैले प्रभुसँग सोधे, कसरी शान्ति मिल्छ, कस्तो कस्तो कर्म कस्तो कस्तो कर्म गरेपछि प्रभुको दर्शन मुक्ति मिल्छ, प्रभुको दर्शन मुक्ति मिल्छ। एक दिन मैले प्रभुसँग सोधे,